अब पित्तको थैली छैन, अब पित्त कसरी हुन्छ, मैले खाना कसरी पचाउने भनेर। मैले अघि नै भनिहालेँ, पित्तको थैलीको एकदम महत्त्वपूर्ण रोल त केही हुँदैन, एउटा थैली जस्तो, एउटा झोला जस्तो मात्रै हो जहाँ चाहिँ नि पित्त केही बेर बस्छ। त्यसले न पित्त बनाउँछ न त्यो पित्तलाई चाहिँ नि अरू कुनै त्यसमा सिग्निफिकेन्ट केही चेन्जेस ल्याउँछ। खालि खाना खाएको बेलामा त्यो निचोरिएर त्यहाँको पित्त पनि आन्द्रामा चाहिँ जाने हो। र त्यसरी त्यो सन्दर्भमा हेर्दा चाहिँ पित्त थैलीको ले चाहिँ अब खाना पचाउनमा मद्दत गर्छ भनेर भन्न सकिन्छ, तर खासमा चाहिँ नि त्यो सबै रोल चाहिँ कलेजोको हो। र धेरैजना बिरामीहरूले चाहिँ मलाई प्रश्न पनि गर्नुहुन्छ कि अब पित्तको थैली छैन, अब पित्त कसरी हुन्छ, मैले खाना कसरी पचाउने भनेर। मैले उहाँहरूलाई त्यही भन्छु कि पित्त त कलेजोले बनाउने हो, कलेजोलाई हामीले पित्तको थैलीको सर्जरी गर्ने बेलामा केही पनि गर्दैनौँ, त्यो यथावतै रहन्छ, पित्त बग्ने बाटो इन्ट्याक्टै रहन्छ भनेर मैले सम्झाउने गरेको छु। त्यसै कारणले गर्दाखेरि पित्तको थैलीको सर्जरी गरिसके पछाडि खानामा, पाचन क्रियामा समस्या खासै आउँदैन। तर 10-15% बिरामीहरूमा चाहिँ हामी पोस्ट कोलिसिस्टेक्टमी सिन्ड्रोम भनेर भन्ने पनि गर्छौँ। त्यस्तो किसिमको सिम्टम देखिन्छ, जसमा चाहिँ ग्यास्ट्राइटिस जस्तै पनि हुनसक्छ होइन, अलिकति पेट फुलिने, अलिकति पोल्नेहरू समस्याहरू र अलि के भन्छ, दिशा पनि अलिकति पातलो जाने समस्याहरू समेत कसै कसैलाई देखिन्छ। तर यो केही समयको लागि मात्रै हुन्छ, फेरि बडीले एडजस्ट गर्छ।
Vyas Media Network.